अलिक गाह्रै हुन्छ सब खुलाएर बस्नु त। अब 15 दिनको डेजको क्लासेस हो नि त। अब लाइक अब एक महिनासम्म मजाले सिक्नु पाएको भए चाहिँ अलिक धेरै नै कन्फिडेन्ट बढ्थ्यो होला।
भएर विदेश गइरहेको धेरै छ, थोरै होइन धेरै छ नि, सबैजना जान्छ यहाँ रोजगार छैन भनेर।
हजुर
अनि यस्तो अब रोजगार कार्यक्रम गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु बालेन शाह र सुनिता डङ्गोलज्यूलाई।
हजुर हजुर हजुर
पहिला चाहिँ मेकअप सिक्यौँ, एक हप्ता मेकअप सिकेर अनि त्यसपछि एक हप्ता ल्यासेस सिक्यौँ।
मेकअप सकेपछि चाहिँ ल्यासेस
ल्यासेस
ल्यासेस सिक्नुभयो।
सिकेको
हजुर।
अब तपाईँहरूले इन्डिपेन्डेन्स अब आफ्नै स्वतन्त्र रूपले तपाईँहरू गर्नु सक्नुहुन्छ नि?
सक्छौँ अब हामी आफै गर्छौँ।
सक्नुहुन्छ है? आत्मनिर्भर त हुनुभयो, खुसी हुनुहुन्छ?
एकदम एकदम राम्रोसँग सिकाउनु, एकदम खुसी। कुनै शब्द नै छैन कि उहाँलाई कसरी सम्बोधन गर्ने जस्तो लाग्छ। यति मान्छे हुनुहुन्छ नि यहाँ होइन, सिक्न आउने, मास्टर क्लियर गरेकोदेखि ब्याचलर रनिङ मास्टर पढ्दै गरेको छन् होइन, मै पनि मास्टर गर्दैछु होइन, मै पनि आएको छु क्या यहाँ सिक्न भनेपछि यस्तो गर्नुभएको छ नि, जनतालाई एकदम पोजिटिभ बनाउनु भएको छ क्या उहाँले। कसरी इन्डिपेन्डेन्ट बन्ने होइन, कसरी चाहिँ अब यति सिकेर हामीले अब सिक्दा सिक्दै पनि हामीले पनि गर्न सक्यौँ, अब यति सिकेपछि यति त यस्तो हुँदो रहेछ भनेपछि झन् जान्ने मौका पायौँ क्या हामीले, अझै बढी सिक्न मन लाग्यो क्या हामीलाई।
हो हजुर
थोरै सिकेपछि थोरै सिक्दा त यति सजिलो छ होइन, हामीलाई गर्न जाँगर चलेको छ भने अझै धेरै सिक्यो भने आफैले खोलेर पनि बस्न सक्छौँ होइन, आफैले बिजनेस खोलेर बस्न सक्छौँ। त्यो तरिकाले त्यो तरिकातिर गएको छौँ कि हामीले पोजिटिभ लिएछौँ कि हामीलाई एकदम खुसी लागेको छ क्या।
हस्,
सरलाई एकदमै धेरै
एकदमै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद दिन चाहन्छु।
उहाँको त म होइन खासमा यो मेयर हुनुभन्दा अगाडि उहाँको एकदम म बिग फ्यान हो है।
thank you so much. हजुर हजुर ए हजुर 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 हजुर
उहाँको गीत मलाई एकदम मनपर्छ, उहाँको फ्यान। अझ त्योभन्दा पनि अब अझ उहाँ मेयर भइसकेपछि चाहिँ उहाँको यो कामहरू, काम गर्ने शैलीहरू होइन, त्योहरू त एकदम झन् बिग फ्यान के।
हजुर हजुर
अब पहिला पहिला त बाहिर जाउँ बाहिर जाउँ त्यस्तो खालको फिल हुन्थ्यो नि त कुनै। अब देशको स्थिति यस्तै छ है, नेपालको अब सबै कुराहरू एकदम भताभुङ्ग छ, लथालिङ्ग छ नि त।
हजुर हजुर
अब हामी जस्तो अलिकति युवाहरूलाई त अब यहाँ के गर्छु भन्दा पनि त्यस्तो खासै स्कोप पनि थिएन नि त है। अब चाहिँ केही छ है, अब चाहिँ नेपालमा केही गर्छु है भनेर चाहिँ अलिकति ऊर्जा आयो के, एकदम त्यसमा चाहिँ खुसी लागिरहेछ है।
हजुर हजुर
अनि बालेनले जे गर्नुहुन्छ एकदम राम्रो गर्नुहुन्छ।
हजुर
राम्रो
अलिकति यस्तो हुन्छ कि मलाई चाहिँ के कुरा चाहिँ अहिले चाहिँ फिल भइरहेछ भने होइन, अलिकति एजुकेटेड भनेको चाहिँ एजुकेटेड नै हुँदो रहेछ होइन। जुन उहाँमा हुनुपर्ने होइन, उहाँको क्यापेसिटी, लिडर हुनुपर्ने क्यापेसिटी चाहिँ 100मा 100% छ क्या, नो डाउट एकदम त्यो चाहिँ एकदम
हजुर हो हो
एकदम राम्रो,
100% छ कि। अहिले चाहिँ होइन अब नेपाललाई होइन चाहिएको जस्तै होइन लिडर, नेपाललाई चाहिँ अब ह्यान्डल गर्न सक्ने होइन, अब देशलाई बनाउन सक्ने लिडर चाहिँ अहिले चाहिँ एकदम नेपालले पाइसकेको छ होइन।
हजुर
अब त्यो अब जनताहरूले अब हामीहरूले कति अब चिन्छौँ अब चिन्दैनौँ, त्यो अब आफूमा भर पर्छ। तर जे भए पनि होइन नेपालले चाहिँ होइन अब नेपाल यदि नेपाल चाहिँ विकसित हुने, अरू देश जस्तै चाहिँ राम्रो हुने, अघि बढ्ने हो भने चाहिँ बालेन चाहिँ एकदम पर्फेक्ट हो, सुपर होइन।
सुपर सुपर
हाम्रो लागि एकदम
बालेन जस्तो
हजुर
पर्फेक्ट
मान्छे चाहिँ एकदम
हुनुपर्छ।
हुनुपर्छ।
हुनुपर्छ होइन।
हस्, thank you so much.
अब त्यसो हस्, thank you so much,
तपाईँहरूको उज्जवल भविष्यको म कामना गर्दछु।
Thank you,
हस्, thank you so much,
Thank you so much, bye.
bye bye.
thank you so much.
Balendra Shah and टिमलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम धन्यवाद छ। यस्तो त कसैले गर्न सक्नु भएको थिएन, पहिलो व्यक्ति बालेन सर हुनुहुन्छ।
सर, हजुरलाई लुबु पर्सनल भ्लगमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम प्रमोद बानिया, म यो नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष। यो महासङ्घ चाहिँ यो काठमाडौँ महानगरपालिकाले आयोजना गरेको तालिम सिप मेलामा तालिम सञ्चालन गर्ने र तालिम व्यवस्थापन गर्ने जिम्मेवारीमा रहेको र सहकार्य गरेको महानगरपालिकासँग।
सर, यो जुन यहाँ अहिले सिपमूलक जुन ट्रेनिङ चलिरहेको छ नि, यो कति दिनसम्म चल्नेवाला छ सर?
यो एक महिनाको हो। कोर्स चाहिँ दुई किसिमको छ हामीसँग, 15 दिने र एक महिने।
एक महिनाको। हजुर हजुर।
15 दिने कोर्स आजबाट सकियो, अब हामी पर्सिबाट अर्को ब्याचलाई सुरु गर्छौँ। एक महिने तालिम चाहिँ निरन्तर चलिरहन्छ। तिसौँ दिनमा हामी त्यसलाई टुङ्ग्याउँछौँ, सक्छौँ।
यो कोर्स जुन सिपमूलक जुन ट्रेनिङ यहाँ तपाईँहरूले जुन कन्डक्ट गर्नुभयो, यसको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
मुख्य उद्देश्य अवश्य पनि अब एउटा भाष्य चाहिँ निर्माण भएको छ नेपालमा, यहाँ चाहिँ केही पनि छैन, यहाँका युवा युवतीहरू चाहिँ यहाँ रोजगारको अवसरहरू पाइँदैन, नेपालमा केही हुँदैन, विदेशै जानुपर्छ भन्ने जुन मानसिकता छ, त्यो चिजलाई चिर्न पनि यसले मद्दत गर्छ भन्ने हो है।
एक्ज्याक्टली। हजुर
त्यो किन मद्दत गर्छ भन्दाखेरि हामी नेपालीहरू के छौँ भने पहिले आफूलाई सिपयुक्त बनाउने अनि रोजगार अवसरहरू खोज्ने भन्दा पनि पहिले नै हामी रोजगारको अवसर खोज्ने अथवा कमाइ राम्रो भइदिए हुन्थ्यो भन्ने मानसिकताबाट ग्रसित छौँ।
हजुर,
त्यस कारण यसले एउटा त्यस्तो खालको सन्देश जाओस् कि पहिले सिप सिक्नुपर्ने रहेछ अनि रोजगारीको अवसरहरू यहीँ पनि पर्याप्त पाइने रहेछ भन्ने खालको एउटा सन्देश दिन्छ भन्ने मान्यताले नै यो कार्यक्रम काठमाडौँ महानगरपालिकाले आयोजना गरेको हुनुपर्छ। र मलाई चाहिँ म नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले भन्नुपर्दा चाहिँ यही नै सन्देश यसले प्रवाह गर्छ र नेपालमा पनि अवसरहरू छन्, तर त्योभन्दा पहिले चाहिँ आफूसँग योग्यता, क्षमता, सिप चाहिँ हुनुपर्छ भन्ने कुरोको ज्ञान चाहिँ हामी सबैलाई हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुनुपर्छ। सर, अहिलेसम्म जुन सिकेर गएका जुन विद्यार्थीहरू छ नि, स्टुडेन्टहरू छ, उहाँको फिडब्याक चाहिँ हजुरले कस्तो रूपमा लिनुभएको छ?
हजुर, होइन, अब आज जाँदैछन् होइन, आज एक ब्याच पहिलो ब्याच चाहिँ आज जाँदैछन्, 15 दिनको कोर्स सकेकाहरू आज जाँदैछन्।
हजुर हजुर हजुर
तिनीहरूको जुन उहाँको पहिलो दिन प्रवेश थियो र आज निस्कँदै गर्दा उहाँहरू पहिलो दिन आउँदै गर्दा बडो जिज्ञासाका साथ, कौतूहलका साथ आउनुभएको थियो, हामी के पो बन्छौँ, के हुन्छ, के सिक्ने होला भनेर। तर आज जाँदाखेरि उहाँ एउटा आत्मविश्वासका साथ यो जुन विषय हामीले रोजेर ट्रेनिङ गऱ्यौँ त्यो विषयमा हामीले चाहिँ केही सिक्यौँ र हामी रोजगारमा जान सक्ने भयौँ भन्ने त्यो आत्मविश्वासका साथ यहाँबाट जानुभएको छ। अब यति मात्रै फरक हो, हामीले रोजगारसँग जोड्नको लागि पहल गर्नुपर्छ।
हजुर। अहिले यहाँ लगभग कतिवटा ट्रेनिङ चलिरहेछ?
अब यो हामीसँग 10वटा क्षेत्रमा 29-30वटा विधामा तालिम चलिराखेको छ। अब सेक्टर वाइज भन्दाखेरि अब कन्स्ट्रक्सनमा निर्माणसँग सम्बन्धित विषयहरू छन्, जस्तो बिल्डिङ इलेक्ट्रिसियन भयो, प्लम्बिङ भयो होइन, अनि टाइल मार्बल फिटर भयो, मेसनहरू भए, यिनीहरूमा यो चलिराखेको छ भने मेकानिकलमा एसी, रेफ्रिजरेटर मेकानिक टेक्निसियन, अनि त्यसपछि वेल्डिङ लगायतको विषयहरू ट्रेनिङ भइरहेको छ भने अब ब्युटिसियनमा नेल आर्ट्स अनि मेकअप एन्ड आइलेस आर्ट्स यी विषयहरू चलिराखेको छ भने हस्पिटालिटीमा कुक, बरिस्ता, बेकरी, वेटर वेट्रेस, बारटेन्डरहरू चलिराखेको छ।
हजुर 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 हजुर। सर, अब जाँदा जाँदै तपाईँले यहाँ यो अहिले यहाँको जुन उसमा प्रबन्धकमा तपाईँ रहनुभएको छ होइन, जाँदा जाँदै यो जुन काठमाडौँ महानगरपालिका जुन मेयर एन्ड टिमले जुन यो ट्रेनिङ सञ्चालन गर्नुभयो नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, होइन, यो निश्चय नै पनि यो अब यो नेपालको सन्दर्भमा मात्रै नभएर मेरो नलेजमा चाहिँ छैन कि विश्वमा पनि एक महिनाको सीप मेला चल्यो भन्ने मलाई चाहिँ ज्ञान छैन, भएको पनि हुनसक्छ तर मैले भेटाएको छुइनँ होइन।
हजुर, एक्ज्याक्टली, हजुर हो,
अब यो नेपालको सन्दर्भमा मात्रै नभएर विश्वकै सन्दर्भमा यो नयाँ प्र्याक्टिस हो भन्ने लाग्छ, नयाँ प्र्याक्टिस हो।
नयाँ प्र्याक्टिस हो, एक्ज्याक्टली।
यो भिजन जुन मेयर बालेन शाहको, मेयर साहबको चाहिँ जुन भिजन छ, यो भिजन चाहिँ एकदम दूरगामी प्रभाव पर्ने खालको नयाँ खालको भिजन भएको हुनाले यो निश्चय नै अविस्मरणीय, सराहनीय छ।
हामी उहाँलाई सल्युट दिन्छौँ। हजुर, अविस्मरणीय छ, सराहनीय छ। Thank you so much sir, thank you so much.
ल, धन्यवाद।
तपाईँहरूको दिन शुभ रहोस्। हस्।
हस्, धन्यवाद। के?
स्वयम्भूबाट हजुरको शुभ नाम?
मेरो विवेक गुरुङ हो।
हजुरको के गर्न आउनुभएको?
मेरो मिल्सन राई। यतिकै यहाँ बुझ्न हो, काम पाउँछ भनेर फर्म भर्न हो।
फर्म भर्ने? के को लागि? कुन कुन ट्रेनिङ सिक्ने हो तपाईँ?
यसो बुझ्नलाई आएको।
ए, बुझ्नलाई मात्रै हो? ए, बुझ्नुभयो त?
अब बुझ्ने भर्खर आइपुग्यो हो।
बुझ्नु भएको छैन, भर्खरै आएको।
ए हो, ल बुझ्नुहोस् ल। ट्रेनिङ राम्रो छ, फ्री हो होइन, सिक्ने हो नि त है।
हजुर हजुर हुन्छ।
Thank. Hello sir, नमस्ते। हामी भित्र जानु मिल्दैन नि?
ए हजुरले त्यहाँ एकचोटि त्यहाँ कन्ट्याक्ट गर्नु होला है, त्यहाँ गएर हजुरको भिजिटरको कार्ड दिनुहुन्छ, त्यहाँ गएर लिनु होला।
ए हजुर, ए हस्, thank you so much. Hello everyone, तपाईँहरू सबैलाई मेरो युट्युब च्यानल लुबु पर्सनल भ्लगमा हार्दिक स्वागत छ। आज चाहिँ म काठमाडौँको जुन रत्न पार्क टुँडिखेलमा आइपुगेको छु, किनभने आज यो टुँडिखेलमा काठमाडौँको मेयर मिस्टर बालेन्द्र शाह र उहाँको टिमले यो टुँडिखेलमा सिपमूलक जुन ट्रेनिङ आयोजना गर्नुभएको रहेछ, जहाँ कि रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने एउटा नारा लिएर यहाँ सञ्चालन गर्नुभएको रहेछ। यसको विशेष एक्सप्लोर गर्नको लागि म आएको छु। अब म यहाँबाट भित्र जाँदैछु होइन, त्यहाँभित्र कति किसिमको ट्रेनिङहरू अनि कस्तो कस्तो किसिमको ट्रेनिङहरू हुन्छ म तपाईँहरूलाई एक एक गरेर एक्सप्लोर गर्नेछु। तपाईँहरूले हेर्दै गर्नुहोला, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने please like, comment, share अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब म भित्रतिर जानेछु।
यो चाहिँ भित्रपट्टिको दृश्य हो र यसको दाहिने र बायाँ थुप्रै रुमहरू छन् जहाँ विभिन्न किसिमका सिपमूलक ट्रेनिङहरू भइरहेका छन्। जस्तै अहिले हामी कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ रुममा पसिसकेका छौँ।
नमस्ते, तपाईँहरूको ट्रेनिङ सकियो? कति दिन ट्रेनिङ गर्नुभयो? 15 दिनको ट्रेनिङ सकियो। सिक्नुभयो? केही सिक्नुभयो? अब के गर्ने विचार गर्दै हुनुहुन्छ? जब गर्ने हो? कम्प्युटरमा के सिक्यो खास? Thank you so much.
हामी पनि फोटो खिच्न लाउनु भएको छ उहाँले।
नेल आर्ट सिक्नु आउनुभएको हो?
नेल आर्टमा हाम्रो म्यामहरू हुनुहुन्छ। हामीले चाहिँ मेकअप र ल्यासेस सकेर हामी यता आएको।
ए हजुर, तपाईँले क्लास सकिसक्नुभयो? राम्रो सिक्नुभयो?
एकदमै राम्रो,
अब तपाईँहरूले आफै काम गर्न सक्नुहुन्छ हो?
एकदमै मजाले सक्छौँ।
अनि यो
अझ बढी टाइम पाएको भए अझ मजाले सक्थ्यौँ। अब हामीलाई समय थोरै भयो नि त, त्यो हुनाले चाहिँ मतलब एक्सपिरियन्स त्यति बढ्न चाहिँ सकेन, त्यही पनि कोसिस चाहिँ हामी गर्न सक्छौँ।
हजुर हजुर हजुर, ए यो कार्यक्रम सञ्चालन गर्नुहुने मिस्टर बालेन्द्र शाह एन्ड टिमलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम धन्यवाद छ। यस्तो त कसैले गर्न सक्नु भएको थिएन, पहिलो व्यक्ति बालेन सर हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद बालेन सरलाई, टिमलाई, हजुर उहाँको होल टिमलाई।
उहाँलाई, उहाँ अथवा उहाँको टिमलाई तपाईँहरू सबै thank you so much.
हजुर।
एकछिन उसमा जानु त, अपियरेन्समा जानु, अपियरेन्समा जानु न, अपियरेन्स
कि यहाँ अर्को बनाइदिउँ क्या, यहाँ अर्को राखिदिन्छु है।
केमा चाहियो?
कार्य स्तर सफा गर्ने भनेर चाहिँ कम्पलसरी, किनभने काम गरेपछि धुलो हुन्छ, झेक्रा हुन्छ, तिनीहरूलाई कार्य स्तर सफा गर्ने भन्नुपर्छ।
है। थ्रेड काट्दाखेरि कसरी काट्नुहुन्छ, स्टेप बाई स्टेप के के गर्नुहुन्छ, पहिला स्टेप दिनु पर्यो है, विधि हिसाब मिलाउने।
खै कम्पोनेन्ट
10 के यताको होइन कि यो के भित्रको चाहिँ 10 हो।
यो भित्रको ए।
अब चाहिँ यसको लागि
इन्डिकेटर त तपाईँको यो बिचमा छ होइन, यो जङ्सन बसबाट यो माथि
ठ्याक्कै मिल्छ क्या।
त्यो पनि ठ्याक्कै भयो है। इन्डिकेटर त यहाँ हाल्ने हो,
हिटमा यसरी गर्दाखेरि यसरी घुमाउन सकिँदैन, के अरे यो हुन्छ नि, तपाईँले यसरी गर्दाखेरि हामीले अपलोड गर्दैछौँ नि, यहाँ होल्ड गर्नुभयो, घुमाउन सक्नु भएन भने चल्छ।
फेयर भन्ने पनि छ, गुड भन्ने पनि छ, हो, अनि भेरी गुड भन्ने पनि छ, एक्सिलेन्ट भन्ने पनि छ।
चलेन त तिमीहरूको क्यामेरा। जोडिसक्यो खै, चलेन, के चल्यो?
तपाईँहरूले के सिक्नुभयो?
हामीले
नेल आर्ट्स।
हजुर।
अब गर्न आउँछ हो?
आउँछ। हजुर।
आइसक्यो, आज हाम्रो लास्ट दिन हो, सबै हामी कन्फिडेन्ट छौँ, अब गर्न सक्छौँ।
हो,
हजुर नै अब कोही हुनुहुन्छ भने लिएर आइदिनु, हामी गरिदिन्छौँ।
हस्, दिनु न त सम्पर्क कहाँनिर हो आउनुपर्ने?
हजुर, अब अलि दिनमा अब रोजगार मेला लाग्छ, होम सर्भिसको लागि पनि भन्छ, आएर प्रडक्टहरू लिएर आएर गरिदिन्छौँ।
ए ए हवस् हवस्, अनि हुनु पऱ्यो नि त कन्ट्याक्ट कसरी कल गर्ने?
कन्ट्याक्ट नम्बर सर सबै यहाँ छ, हेर्नु त, लिएर जानुहोस् है।
स्विचलाई अन गरिदियो है। यसलाई चाहिँ के गर्यो, यसलाई चाहिँ सोलेनाइड स्विच भन्छ, सेलोनाइड स्विच। यसलाई चाहिँ के गर्यो भने अन गर्यो, अनि अन गर्ने बित्तिकै यहाँको भोल्टेज कहाँ गयो, यो तल्लो पोइन्टमा आयो। तल्लो पोइन्टमा आएपछि बल्ल यो कन्ट्रोलरले प्लस पायो।
यो चाहिँ टेबल सेटअप हो क्या है। यहाँको खै त।
माइन्ड गर्नु हुँदैन। तपाईँले केही सरसफाइ गर भन्दाखेरि चाहिँ हामी यो गर्न माइन्ड चाहिँ गर्ने होइन, होइन क्लिनिङ गर्ने। र तपाईँले त्यहाँ आफूले पनि हामीले जे जे सिक्नु भएको छ त्यो चाहिँ तपाईँले त्यहाँ खालि क्लिनिङ मात्रै गराएर हुँदैन। अलि आफू पनि रिस्पोन्स।
सिक्नुभयो राम्ररी?
राम्रोसँग सिक्यो अब सजिलैसँग।
अब आफै सब खुलाएर बस्न सक्छ?
अलिक गाह्रै हुन्छ सब खुलाएर बस्नु त, अब 15 दिनको डेजको क्लासेस हो नि त। अब लाइक अब एक महिनासम्म मजाले सिक्नु पाएको भए चाहिँ अलिक धेरै नै कन्फिडेन्ट बढ्थ्यो होला, तर 15 दिनकोले पनि अब सक्न त सक्छ।
ए हजुर हजुर, कहाँबाट आउनुभएको?
नसक्ने होइन, सक्न त सकिन्छ।
हजुर, कहाँबाट आउनुभएको?
सक्न सक्छ। म मेरो घर चाहिँ अब रामेछाप हो, तर यता चाहिँ म कपनमा बस्छु।
ए अनि यो जुन ट्रेनिङ जुन यहाँ यस्तो किसिमको ट्रेनिङहरू राखिदिनु भयो नि हामी सबै नेपालीहरूलाई, युवाहरूको निम्ति खास गरी विशेष गरी टार्गेट गरेर होइन, तपाईँहरू बालेन्द्र शाहलाई अथवा काठमाडौँ महानगरपालिकाको प्रमुख अथवा यो टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you so much भन्छ। अब हामीले यस्तो अपर्च्युनिटीहरू पाएको थिएन, अब उहाँहरूले फर्स्टचोटि गरिदिनु भएकोमा अरू जस्तै हामी जस्तै युवाहरू धेरै हुनुहुन्छ नि त अब नेपालमा
हजुर
नेपाल छोडेर अब यहाँ काम नभएर विदेश गइरहेको धेरै छ, थोरै होइन धेरै छ नि, सबैजना जान्छ यहाँ रोजगार छैन भनेर।
अब विदेश जाने।
हजुर,
अनि यस्तो अब रोजगार कार्यक्रम गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु बालेन शाह र सुनिता डङ्गोलज्यूलाई।
हजुरले सिकाउनुहुन्छ यहाँ? तपाईँले यो वालको काम किन तपाईँले यो जान्नुहुन्छ?
हजुर।
यो काम
म 72 सालदेखि नै प्रशिक्षक गर्छु।
प्रशिक्षकमा हुनुहुन्छ त फिल्डमा तपाईँ काम गर्नुहुन्छ कि गर्नुहुन्न? यो काम गर्नुहुन्छ?
गर्छु,
अहिलेसम्म यो यसको प्रशिक्षकको रूपमै काम गर्दै आउनु भएको छ है?
प्रशिक्षक पनि गर्छु, अब साइटहरू पनि गर्छु।
साइडमा पनि काम गर्नुहुन्छ? कति साहसी नारी। हजुरको शुभ नाम के हो बताइदिनु न।
मेरो अनिता श्रेष्ठ,
अनिता श्रेष्ठ। घर कहाँ?
मेरो घर अहिले गोकर्ण, मेरो जन्म घर चाहिँ काभ्रे पनौती बेबर।
काभ्रे पनौती।
हजुर
फिल्डमा पनि काम गर्नुहुन्छ, यहाँ प्रशिक्षक रूपमा पनि काम गर्नुहुन्छ।
हजुर।
तपाईँलाई सल्युट छ है। यो चाहिँ मैले पहिलोचोटि म देख्दैछु। तपाईँलाई यो जुन यो प्रोग्राम यहाँ लन्च गर्नुभयो नि काठमाडौँ महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाको टिम साथै बालेन्द्र शाह र सुनिता डङ्गोललाई के सन्देश दिनु चाहन्छ, के भन्नु चाहनुहुन्छ तपाईँ?
मैले भन्न पर्ने त अब सबै यहीँ फिल्डमै देखिरहेछ, भन्न पर्ने त त्यस्तो केही छैन। तर भन्न पर्दाखेरि पनि जुन हामीले उहाँहरूले चाहिँ यो ठुलो आशा लिएर यो रोजगार दिन खोज्नु भएको छ होइन, यो सिपमा यहाँ तालिममा मात्र सीमित नहोस् भन्ने चाहन्छु। एउटा रोजगार उहाँहरूले पाउनु पर्छ होइन, त्यही भन्न चाहन्छु। यहाँ सिक्नुभयो, टुँडिखेलमा आएर एक महिना सिक्नुभयो, त्यसपछि घरमा गएर थन्केर बस्न नपरोस्, उहाँहरूले चाहिँ रोजगार गर्न पाउनु पर्यो भन्ने चाहन्छु।
हजुर, Thank you so much.